देखो न देखो गाइस, देखो हिलेको तोङबा चोक, अत्यन्तै सुन्दर र सफा सहर, फराकिलो चौडा र अनि हरेक मापदण्ड भएको रमाइलो हिले बजारमा नमस्ते, स्वागत छ सम्पूर्ण मेरा दर्शक आदरणीय साथीहरूलाई। अहिले हामी धनकुटा जिल्लाको सुन्दर नगरी चिसो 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 स्वर्ग जस्तो ठाउँ हिले बजारमा छौँ र आज चाहिँ म प्रिय दर्शकवृन्दहरूलाई चाहिँ धनकुटा जिल्लाको हिले तोङबा चोकबाट चाहिँ अहिले भर्खरै भाइरल भइरहेको सिदुवाको हिलटप पार्कसम्म चाहिँ यो रमाइलो रोड भ्लगिङ र मोटरसाइकल भ्लगिङमा लाँदैछु र बिचमा हिले बजारको सुन्दरता र अनि साथसाथै घुम्ती मोडहरू र हरियाली सुन्दरता अनि चिसो लेकको सुन्दर नगरी डाँडा पाखाहरू देखाउँदै र हाम्रा प्रिय दर्शकवृन्दलाई म सुन्दर अहिले भर्खरै भाइरल भइरहेको हिलटप सिदुवा धनकुटाको भाइरल ठाउँमा लाँदैछु है त प्रिय दर्शकवृन्द। र बिचबिचमा म तपाईँहरू समक्ष नै हुनेछु है त प्रिय दर्शकवृन्द।
चिया गफ र मिठा कुरा भुल्छौ सारा पीडा धुरा। आज होइन भोलिको भर घुम्न जाउँ सिदुवा बजार।
हाट बजारको रौनक हेर्दा हँसिला अनुहारले मन झुर्दा।
आमाको पसल बाबुको पसिना यही छ जीवनको असली चिन्ह।
मादल बज्छ कुनाको छेउ गीतले भर्छ हरेक ठाउँ।
नौलो होइन आफ्नै संसार सिदुवामा भेटिन्छ प्यार।
घुम्न जाउँ सिदुवा बजार, हातमा हात मनमा प्यार।
डाँडा पाखा खोला किनार सपना बुन्छ सिदुवा बजार।
सहरले सिकायो दौडन मात्र, गाउँले सिकायो बाँच्न साँचो अर्थ।
जहाँ माया छ त्यही घर सिदुवा नै हो मेरो।
आदरणीय दर्शकवृन्द, अहिले म हिले बाहिनी अड्डा पार भइसकेको छु। यहाँबाट माथि डाँडामा एउटा असाध्यै ठुलो होटल खोलिएको छ। यो होटलको नाम हो होरेन्जिन होटल। यो चाहिँ इन्टरनेसनल होटल रहेकोले यहाँनिर गेस्टहरू अनलाइन बुकिङ मार्फत आउने यस फेमस होटल निकै महँगो र ठुलो र सुप्रसिद्ध होटल रहेको छ र यसले थप पर्यटकहरूलाई झनै आकर्षित पारेको छ भने यो उच्च ठाउँ र एकदमै हाइट र चिसो मौसममा रहेको छ र यो होटल धेरै नै ठुलो रहेको छ। यहाँबाट यो गेट देख्नुहुन्छ, यहाँबाट माथि रहेको छ। यहाँबाट करिब 200 मिटर माथि हाइटमा रहेको छ यो हाइवेबाट। र प्रिय दर्शकवृन्द, अब हामी यहाँबाट छिट्टै नै त्रिशुले भन्ने ठाउँमा पुग्न लागिसकेको छौँ र यो त्रिशुले भन्ने ठाउँ अत्यन्तै खेतीयोग्य र कृषि, बन्दकोपी, आलु, केराउ, चना, सिमी, मकै जस्ता विभिन्न खाद्य उत्पादन र कृषि व्यवसायले फेमस ठाउँ भएकोले यो हिले, त्रिशुले, सिदुवा, जोरपाटी, शङ्खसभा, मुडे जस्ता ठाउँहरूलाई एकदमै कृषियोग्य ठाउँ र तरकारी उत्पादन पकट एरिया भनेर पनि चिन्न सकिन्छ। प्रिय दर्शकवृन्द, अहिले म चाहिँ ठ्याक्कै हिलेको त्रिशुले भन्ने ठाउँ कटिसकेको छु। अब यहाँबाट छिट्टै नै गुराँसे भन्ने डाँडा आउनेछ है त प्रिय दर्शकवृन्द।
डाँडा पाखा खोला किनार सपना बुन्छ सिदुवा बजार।
सहरले सिकायो दौडन मात्र, गाउँले सिकायो बाँच्न साँचो अर्थ।
जहाँ माया छ त्यही घर सिदुवा नै हो मेरो स्वर्ग।
भोलि टाढा जानु परे पनि यो माटो कहिल्यै नछुटोस् नि।
सम्झनामा बजिरहोस् सारो सिदुवा बजार।
सिदुवा बजार।
घुम्न जाउँ सिदुवा बजार, हातमा हात मनमा प्यार।
टाढा पाखा खोला किनार, सपना बुन्छ सिदुवा बजार।
आज हाँसौँ आजै गाउँ, दुःख पीडा टाढा भगाउँ।
चाँदको मिठो स्वर, घुम्न जाउँ सिदुवा बजार। हातमा हात मनमा प्यार,
डाँडा पाखा खोला किनार, सपना बुन्छ सिदुवा बजार।
ल दर्शकवृन्द, अहिले हामी ठ्याक्कै चाहिँ गुराँसे डाँडा आइपुगिसकेका छौँ। यो गुराँसे डाँडा असाध्यै रमाइलो र चिसो र केही चियाका बगानहरू साथै सल्लाहका रुखहरूले पनि यहाँबाट एकदमै राम्रो शोभा दिइरहेको छ। अब यहाँबाट हामी जोरपाटी देख्न सक्छौँ र हामी पुनः जोरपाटीतिर फुर्किँदैछौँ। बीचबीचमा रहँदै गर्नुहोला प्रिय दर्शकवृन्द आजको यस रमाइलो भ्लगिङमा।
सम्झनामा बजिरहोस् सारो सिदुवा बजार।
सिदुवा बजार।
घुम्न जाउँ सिदुवा बजार, हातमा हात मनमा प्यार।
टाढा पाखा खोला किनार, सपना बुन्छ सिदुवा बजार।
आज हाँसौँ आजै गाउँ, दुःख पीडा टाढा भगाउँ।
चाँदको मिठो स्वर, घुम्न जाउँ सिदुवा बजार।
चिया गफ र मिठा कुरा, भुल्छौ सारा पीडा धुरा। आज होइन भोलिको भर, घुम्न जाउँ सिदुवा बजार।
हाट बजारको रौनक हेर्दा, हँसिला अनुहारले मन झुर्दा।
आमाको पसल बाबुको पसिना, यही छ जीवनको असली चिन्ह।
मादल बज्छ कुनाको छेउ, गीतले भर्छ हरेक ठाउँ।
नौलो होइन आफ्नै संसार सिदुवा।
दर्शकवृन्द, ठ्याक्कै अहिले हामी अब सिदुवाको नजिक नजिक असाध्यै राम्रो सुन्दर र एउटा सानो बजार छतर जोरपाटी भन्ने ठाउँ आइपुगिसकेको छौँ र यो असाध्यै राम्रो एउटा सानो सहर रहेको छ र यो बस्ती एकदमै राम्रो सफा चिटिक्क परेको सडकका दुई किनारामा केही घरहरूले चिटिक्क परेको एउटा जोरपाटी बजार छ। यो छतर जोरपाटी गाउँपालिका पर्ने रहेछ र यहाँ एकदमै माथि डाँडामा रहेको छ। प्रिय दर्शकवृन्द, घुम्तीहरूलाई छिचल्दै ठुल्ठुला मोडहरूलाई छिचल्दै हामी निकै अगाडि अब करिब करिब सिदुवा बजारको नजिक नजिक आइपुगिसकेको छौँ। लाग्छ मलाई यहाँबाट अब 5 किलोमिटरको दूरीमा सिदुवा बजार पुग्नेछौँ र तपाईँहरूले यो घुम्तीबाट सिदुवालाई देख्दै हुनुहुन्छ प्रिय दर्शकवृन्द। हो, त्यो पर डाँडाको मुनि रहेको ठाउँ नै सिदुवा बजार हो। र आज हाम्रो रमाइलो यस मोटरसाइकल भ्लगिङ चाहिँ त्यही सिदुवाको भाइरल ठाउँ जो चाहिँ अहिले एकदमै भाइरल भइरहेको छ त्यो ठाउँसम्मको रहनेछ। प्रिय दर्शकवृन्द, साथ दिइरहनुहोला।
डाँडा पाखा खोला किनार, सपना बुन्छ सिदुवा बजार।
सहरले सिकायो दौडन मात्र, गाउँले सिकायो बाँच्न साँचो अर्थ।
जहाँ माया छ त्यही घर, सिदुवा नै हो मेरो स्वर्ग।
भोलि टाढा जानु परे पनि यो माटो कहिल्यै नछुटोस् नि।
सम्झनामा बजिरहोस् सारो सिदुवा बजार।
सिदुवा बजार।
घुम्न जाउँ सिदुवा बजार, हातमा हात मनमा प्यार।
टाढा पाखा खोला किनार, सपना बुन्छ सिदुवा बजार।
आज हाँसौँ आजै गाउँ, दुःख पीडा टाढा भगाउँ।
चल्दा पेटको मिठो स्वर, घुम्न जाउँ सिदुवा बजार। हात मनमा प्यार।
डाँडा पाखा खोला किनार, सपना बुन्छ सिदुवा बजार।
प्रिय दर्शकवृन्द, म सिदुवा बजार प्रवेश गरिसकेको छु। यो तरकारीको लागि, हरियो खुर्सानीको लागि र हरियो फलफुल सागसब्जीको लागि असाध्यै फेमस ठाउँ र अर्ग्यानिक सब्जी तरकारीहरू पाउने ठाउँ यस धनकुटा जिल्लाको सिदुवा बजार असाध्यै फेमस र राम्रो र सुन्दर ठाउँ हो। यहाँ बन्दकोपी, इस्टचोला लगायत बजार वरिपरि र एकदमै राम्रो र भाइरल बजार हो। यहाँका कृषकहरू मेहनती छन्। यहाँ हावापानी चिसो छ र यो हिमाली क्षेत्र जस्तै छ। प्रिय दर्शकवृन्द, यहाँ अकबरे खुर्सानी, हरियो काँक्रामा सिजनको बेलामा तरकारीका मुन्टाहरू लगायत टमाटर र यहाँका विशेष विशेष आलु र बन्दकोपी लगायत धेरै सागसब्जीहरू उत्पादन र पकोट एरिया मानिन्छ यस सिदुवा बजारलाई। प्रिय दर्शकवृन्द, हामी सिदुवा बजारबाट माथिल्लो हिलटप भन्नेमा लागिसकेको छौँ। अब यहाँ तपाईहरूले धेरै अचम्म र धेरै खुसीको कुरा त के छ भने यहाँनिर एउटा असाध्यै अहिले टिकटक र युट्युबमा भाइरल भइरहेको ठाउँ, जो ठाउँ हो सिदुवा हिलटप। प्रिय दर्शकवृन्दहरूलाई धेरै समयको बावजुद मैले यस भाइरल ठाउँमा ल्याउन लागिरहेको छु। आजको हाम्रो अन्तिम गन्तव्य भनेको पनि यहीँसम्म रहनेछ र ठ्याक्कै अब म चाहिँ एकदमै नजिक आइपुगिसकेको छु प्रिय दर्शकवृन्द। त्यसैले अलिक ड्राइभिङ स्लो गरेर तपाईलाई देखाउन लागिरहेको छु। हो, मैले तपाई अगाडि देख्दै हुनुहुन्छ नेपालको झन्डा साथै वरिपरि सजाइरहेको यस ठाउँ। यहाँनिर धेरै पर्यटकहरू यहाँ आउने, टिकटक बनाउने, रमाइलो गर्ने र झट्ट हेर्दाखेरि स्विजरल्यान्ड जस्तो देखिने यो हिउँदको समयमा चिसो र बर्सातको समयमा एकैछिनमा घाम, पानी, हावा, हुरी हुने हुँदाखेरि ठ्याक्कै हेर्दाखेरि स्विजरल्यान्ड जस्तो र स्विजरल्यान्डको हावापानी जस्तो यस ठाउँ अहिले निकै चर्चित र भाइरल भइरहेको छ। र प्रिय दर्शकवृन्द, यहाँ एउटा सानो दुःखको कुरा पनि के छ भनेदेखि यहाँनिर एउटा मोड परेको हुनाले यहाँ धेरै एक्सिडेन्ट भएको हुँदाखेरि यहाँ एक्सिडेन्ट भएर मृत आत्माहरूको नाममा चाहिँ यस ठाउँलाई चाहिँ एउटा पार्कको रूपमा स्थापना गरी दर्शकहरूलाई रमाइलो पार्क स्थापना गरिएको छ। प्रिय दर्शकवृन्द, जो दिवंगत आत्मा जो दिवंगत हुनुहुन्थ्यो उहाँहरूकै सम्झनामा यस पार्क निर्माण गरिएको छ, म जो तपाईलाई देखाउन लागिरहेको छु। र अहिले यो ठाउँ निकै नै चर्चित र भाइरल भइरहेको छ र यसलाई भर्खर भर्खर निर्माणको कामहरू अगाडि बढाइएको छ। पुनः दर्शकहरूलाई आकर्षक बनाउनका लागि केही प्राकृतिक कन्स्ट्रक्सनहरू भइरहेको पनि जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् प्रिय दर्शकवृन्द, यो ठाउँ छैन त रमाइलो, असाध्यै रमाइलो छ। माथि स्विजरल्यान्ड जस्तो डाँडा अनि त्यहाँ बीचबीचमा रमाइलो डेकोरेसन गरेका आकर्षक घरहरू र वरिपरि रमाइला ठाउँहरू, कटेजहरू, साथै नेपाली फ्ल्यागहरूले सजाइएका अनि रोड विभागका रोड फिनिसिङका ग्यास ब्यारियर, बीचमा कालो पत्रे सडक र चिटिक्क पारेको आकर्षक डिभाइडर र जेनेरेटर पोस्ट जस्ता यी विभिन्न हरियो घाँसहरूले यस सडकलाई चिटिक्क पारेको छ। ल त दर्शकवृन्द, आजको हाम्रो भ्लग यहीँसम्म हुनेछ है त प्रिय दर्शकवृन्द।